Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार आदरणीय श्रोताहरू, यहाँहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम Expert Voice presented by Bridge Cement Expert Choice र हामी छौँ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2 को साथमा। हामी यो कार्यक्रममा निर्माण क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूको व्यवसायप्रतिको लगाव र अहिलेको प्रतिस्पर्धी बजारको वर्तमान अवस्था लगायतका विभिन्न विषयमा यो कुराकानीलाई केन्द्रित गर्दै आइराखेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ भरतपुर 4 त्रिचोकमा रहेको न्यू उत्सव हार्डवेयरका सञ्चालक कृष्ण राज न्यौपाने। कृष्ण राज न्यौपानेजीलाई स्वागत छ यो कार्यक्रम Expert Voice presented by Bridge Cement Expert चोइसमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु म।
यो व्यवसायमा लाग्नु भएको कति भयो कृष्णजी?
अहिले 10 वर्षमा रनिङ भइरहेछ।
10औं वर्षमा हुनुहुन्छ।
10औं वर्षमा।
एकपटक सम्झाउन, 10 वर्ष अगाडि कुन कुन सिमेन्टहरू बेच्नुहुन्थ्यो, अब अहिले भन्दा त्यो बेला त फरक थियो होला। व्यवसायको सुरुवाती दिन सम्झाउन एकछिन।
सुरुमा के थियो, व्यापारीहरू पनि कम थिए, सिमेन्ट उद्योगहरू पनि कम थिए, सिमेन्ट पनि कम थियो। त्यति बेला पनि हामी सुरुदेखि नै ब्रिज सिमेन्ट, त्रिशक्ति सिमेन्ट, जगदम्बा सिमेन्टहरू बेच्थ्यौँ हामीले सुरुमा। पछि पछि आएर बिचमा केही समय शालिमारहरू बेचियो र अहिले ब्रिज, मारुति, शिवम अनि के अरे जगदम्बा यिनीहरू निरन्तर बेचिरहेछौँ।
निरन्तर केही सिमेन्टहरू सुरुदेखि अहिलेसम्म नै बेचिरहनु भएको छ, केही चाहिँ बिचमा छोडियो होइन?
बेचिरहेछ, केही बिचमा छोडियो।
ओके। अब यो क्षेत्रमा लागेको 10 वर्षको दौरानमा त धेरै कुराहरू भोग्नुभयो, व्यवसायमा उतार चढाव पनि आयो होला।
आयो।
समस्या चाहिँ के रहेछ यो हार्डवेयर व्यवसायमा भनिदिनुहोस् न।
यसको समस्या, मेन समस्या अब हाम्रो यो बाँकीको कारोबारले गर्दा अलिकति पैसा टाइममा नउठ्ने, मान्छेले टाइममा बोलेको समयमा पैसा नदिने, उतापट्टि कम्पनीहरूले पैसाको अपेक्षा गरिराख्ने, टाइममा पेमेन्ट गर्नुपर्ने। हामीले त सधैँ रेगुलर बेचिरहेको हुन्छ, घर बनाउने एक फेरो बनाउँछ, घर बनाएर सकेपछि सकियो। हामीले त रेगुलर अर्को आज अहिले एउटा ग्राहकले सक्यो, अर्को ग्राहकको सुरु हुन्छ,
तपाईँहरू त धेरै मान्छेसँग ठोकिनुपर्छ,
ठोकिनु पऱ्यो। त्यसले गर्दा टाइममा पैसा नउठ्ने यी समस्याहरू छँदैछ।
खाता खोल्ने, सामान लगेर घर बनाउन सुरु गर्ने, बनेर सकिसक्दा पनि नउठ्ने है।
पेमेन्ट नउठ्ने, यो चाहिँ मेन समस्या हो। अरू सामान्य अब ढुवानीका कहिले कहिले गाडी हडताल हुने, कहिले चाहिँ राजनीतिका कारणले गर्दा बन्द हडताल हुने, यस्ताहरू हुने कुरो त स्वाभाविक रह्यो। आफ्नो इन्भेस्ट भइराख्ने, टाइममा पैसा नउठ्ने, यता यताले नै त्यति सहज छैन र पनि गर्नुपर्ने छ, गर्नै पर्छ।
केही त गर्नै पर्यो। अब अघि यहाँले कुरा उठाइहाल्नुभयो, अब अहिलेको यो 10 वर्ष पछाडि अहिले आइपुग्दा चाहिँ व्यवसायहरू पनि धेरै हुनुभयो, मार्केट अलिक कम्पिटिसनको छ नि त।
एकदम एकदम
यो बजारमा चाहिँ तपाईँहरू जस्ता निर्माण क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यवसायीहरूको बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ? कहिलेकाहीँ व्यापारीहरू बिचमा अलि अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने पनि सुनिन्छ क्या, यथार्थता के छ?
त्यो एकदम सही हो। के छ भने अब पसल धेरै भए कम्पिटिसन हाई छ, अब सामान छ बिक्री नगरे पनि भएन, पार्टीलाई पेमेन्ट गर्नुपर्ने छ। सस्तोमा कसलाई सस्तोमा बेचेर हुन्छ कि के गरेर हुन्छ, उसले यतिमा दियो भने म यतिमा दिन्छु, हचुवाको भरमा पनि आफ्नो आएको भन्दा घटाएर दिने पनि प्रवृत्ति छ। त्यसले गर्दा केही साथीहरू एकदमै नकारात्मक उसमा पनि पुगिसक्नु भएको छ। समस्या यही नै अस्वस्थ कम्पिटिसन छ, यो स्वस्थ छैन।
त्यसलाई थोरै भए पनि कम गर्न, हटाउन चाहिँ के गर्न सकिएला जस्तो लाग्छ?
यो व्यवसायमै युनिटी हुनुपर्छ, व्यवसाय युनिटी हुनुपर्छ, नत्र मैले दिइनँ उसले पनि दिएन, उसले पनि दिएन, पक्कै पनि ऊ सुध्रिन्छ। उसले भन्दा मैले कममा दिएँ भने मेरो माल बढी बेच्छु भन्नेतिर लाग्यौँ हामी भने योभन्दा अझ तल जान्छौँ हामी।
ओके, निकै राम्रो कुराकानी।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आदरणीय श्रोता महानुभावहरू, हामी छौँ कार्यक्रम Expert Voice presented by Bridge Cement Expert चोइसमा। हामी यो कार्यक्रममा आज न्यू उत्सव हार्डवेयर भरतपुर 4 त्रिचोकका सञ्चालक कृष्ण राज न्यौपानेसँग कुराकानी गरिराखेका छौँ। कृष्णजी, यो मिठो गीतपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अर्को एउटा विषय, जस्तो तपाईँकोमा सामान लिन आउँदा चाहिँ कतिपय अवस्थामा ठेकेदारहरू या व्यवसायीहरू आउनुहुन्छ कि सिधै जो घर बनाउनेवाला हो हाउस ओनर सिधै आफै आउने गर्नुभएको छ, के छ?
यस्तो छ, अधिकांश त जसले घर बनाउने उही नै आउँछ। अब कहिले कहिले चाहिँ बिचमा कोही कमिसन खेलहरू भएर होइन मैले एकजना मेरो घर बनाउँदैछु, ल उहाँलाई सामान दिनु, मलाई यसो गरिदिनुहोस् भन्ने खालको पनि आउँछन्। तर अधिकांश 90% चाहिँ जो घर बनाउने उही नै आउँछ, आफै आउँछ।
आफै आउने। उहाँहरू आएर कस्तो कुरा गर्नु, जस्तो बजारमा कुन सस्तो छ माल त्यही दिनुहोस् भन्छन् कि, अथवा तपाईँलाई चाहिँ ल न मलाई अलि राम्रो सिमेन्ट कुन छ रिकमेन्ड गरिदिनुहोस् भन्छन् कि, अथवा मैले यो विज्ञापन सुनेर आएँ यो कस्तो के छ, उनीहरू आएर सुरुमा कस्तो कुरा गर्छन् कृष्णजी?
यस्तो छ, पहिला त उहाँहरू आएर तपाईँसँग कुन कुन माल उपलब्ध हुन्छ भनेर सोध्नुहुन्छ उहाँहरूले, मसँग यो यो छ भन्ने कुरो हाम्रो रह्यो होइन। र पहिला र अहिले जस्तो 72 साल र अहिलेको बिचमा अलिकति फरक चाहिँ के छ भने पहिला मलाई सकभर सस्तो सिमेन्ट दिनुहोस् है भन्ने खालको थियो भने अहिले चाहिँ बरु साह्रै सस्तो होइन क्वालिटीको दिनुहोस् है, तपाईँलाई कुन ठिक छ भन्ने। तपाईँले अब हामीसँग आउने कस्तो के छ भने पब्लिक रिलेसनकै आधारमा व्यवसाय, हाम्रो व्यवसाय चाहिँ अलिकति त नजिक घर पाइकोले पनि छ, अलिकति चाहिँ फलानु मेरो साथी हो त्यहाँ जाउँ पक्कै उसले चाहिँ मलाई राम्रो सहयोग देला ऊ मान्छे हो भन्ने खालको आउँछ। र तपाईँको चाहिँ उसमा कुन ठिक छ भन्ने सोध्ने पनि बढी हुनुहुन्छ। यो 50-50 छ, मिश्रित खालको छ।
मिश्रित खालको छ। ओके, अब अलिकति एउटा प्राइभेट क्वेसन सोधौँ।
हजुर भन्नु न।
तपाईँले आफ्नै जीवनकालमा चाहिँ घर बनाउनु भयो?
मैले भर्खर सकेको छु, मैले घर बनाएर
कस्तो अवसरमा हामी कुराकानी गरेछौँ।
भर्खर सकेको छु।
अब भनिदिनुहोस् न त्यसो भए तपाईँ आफ्नै घर बनाउन चाहिँ कुन सिमेन्ट प्रयोग गर्नुभयो?
मेरो यस्तो रह्यो सर, मैले अब अरू नराम्रो भएर पनि पक्कै होइन, तर मैले सुरुबाटै ब्रिज सिमेन्ट मात्रै प्रयोग गरेको छु। मैले त्यसको ब्रिजकै ओपिसी, ब्रिजकै पिपिसी, मैले ब्रिजमा नि ब्रिज गोल्ड पिपिसी र शङ्कर शक्ति ओपिसी अथवा सुपर शक्ति ओपिसी ब्रिजकै ब्रान्ड मात्रै प्रयोग गरेँ मैले घरमा चाहिँ। सन्चो मेरो त्यस्तै पऱ्यो होइन, एकाध बोरा दुई चार बोरा तलमाथि भयो होला अलग कुरो हो, तर 95% मैले ब्रिज सिमेन्ट नै प्रयोग गरेँ।
अब ब्रिज सिमेन्ट नै प्रयोग गर्नुको पछाडि चाहिँ खास के लाग्यो यहाँलाई? के के कुराले विश्वास जित्यो ब्रिज सिमेन्टले?
यस्तो रह्यो, अब लामो समय पनि भयो, खासै कहीँ ओहो यसको यस्तो खराबी देखियो, कम्प्लेन देखियो भन्ने खासै नआएको, अनि क्वालिटीमा नि अलिकति आफूलाई भर पर्दो भयो, त्यस कारणले गर्दा मैले ब्रिजै युज गरेँ।
त्यही रोज्नु है।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
यति बेला अब हामी कार्यक्रमको अलि अन्त्य अन्त्यतिर पनि छौँ। कृष्णजी, जस्तो कहिलेकाहीँ सामान बेच्दा यो व्यवसायमा काम गरिरहँदा कम्प्लेन पनि त आउँछ होला, अथवा अलिकति नराम्रो खालको फिडब्याक पनि आउँछ होला, त्यस्तो केही अनुभव छ? ग्राहकहरूले कहिलेकाहीँ तपाईँलाई गुणस्तरको सवालमा होस् या अरू कुनै विषयमा कम्प्लेन गरेको?
त्यस्तो साह्रै त्यस्तो छैन होइन। गुणस्तर त हामीले साह्रै लो क्वालिटीको हामीले जानेसम्म हुँदासम्म ग्राहकलाई सन्तुष्ट बनाउने कोसिस गरिन्छ, किनकि हामीले पसल एक दिन गर्नु छैन, सबै गुणस्तरमा अलिकति ध्यान दिएकै छ। हामीले अलिकति लो क्वालिटीको मालहरू सस्तो पायो भने त बेच्ने गरेको छैन। त्यो पनि सामान्य कहिले कहिले ओहो ल यस्तो भयो भन्ने कुरो सामान्य आउने कुरो त स्वाभाविक रह्यो। तैपनि अब त्यस्तो केही देख्यो भने कम्पनीहरू गएर उहाँहरू नै आएर सम्झाउनुहुन्छ, यो यस्तो हो, यसमा केही नेगेटिभ छैन, केही भयो भने हामी छौँ भन्ने खालको दिनुहुन्छ कम्पनीबाट। त्यसले गर्दा त्यस्तो साह्रै समस्या गुणस्तरको सवालमा चाहिँ समस्या परेको छैन।
ओके, अब यो व्यवसायमा यत्रो दशौँ वर्षसम्म लगातार हुनुहुन्छ, अब यो भनेको चान्चुने कुरा होइन, यसबाट नराम्रो भएको भए त पक्कै पनि यसमा कन्टिन्युटी पनि हुन्थेन होला।
हजुर हजुर, हुन्थेन हुन्थेन।
यो 10 वर्षसम्म निरन्तर रूपमा हार्डवेयर व्यवसाय गरिरहनु भएको छ, खास के रहेछ यो फिल्डमा, यो क्षेत्रमा के छ उपलब्धि?
यस्तो छ, अब केही न केही जीवनमा केही न केही त गर्नु नै छ। अब अलिकति अब एक वर्ष गऱ्यो, अर्को वर्ष अलिकति अनुभव बटुल्यो, अर्को वर्ष अझ अनुभव बटुल्दै आयो, अब अर्को साइडमा जाने हाम्रो अब समय पनि भएन। यसैलाई कसरी हुन्छ अलिकति अनुभव पनि ज्ञान पनि हासिल गर्दै गयो, ठिकै छ। अब धेरै अपेक्षा गरेको धेरै नहुँदाखेरि पनि जीवन चल्न साह्रै असहज छैन। र यसको मेन चाहिँ के भने साह्रै बिग्रिएर जाने, कुहिएर जाने, यताउता सामान कम हुन्छ, त्यसले गर्दा पनि साह्रै घाटा लगाइहाल्ने, आफूले गलत कार्य गरिएन भने जोखिम कम छ
जोखिम पनि छैन। ओके, अब हामी अन्तिममा छौँ। अहिले हाम्रो यो कुराकानी सुनेर बस्नुभएका हजारौँ लाखौँ श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ, अब केही न केही गर्नु नै छ। मैले चाहिँ यो पेसामा लागेको छु, अब मसँग गुणस्तरका चिजहरू पनि छन्, तपाईँहरू आइदिनुहोस्, हेर्नुहोस्। अब यही नै हो, अरू त के भन्नु सर होइन।
हस्, धेरै धन्यवाद छ कृष्णजी, व्यस्त हुनुहुन्थ्यो, आफ्नो व्यस्त समय व्यवसायका बावजुद पनि यो समय छुट्याइदिनु भयो, धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
Experts Voice, presented by Bridge Cement, Experts Choice.